Extreme Energy Drinks presents AP1 निर्वाचन बहस। Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together. नमस्कार, AP1 टेलिभिजनको निर्वाचन विशेष कार्यक्रम निर्वाचन बहसमा हार्दिक स्वागत छ। म निराजन भण्डारी। चुनाव नजिकिसकेको छ, उम्मेद्वारहरूको मुटुको ढुकढुकी बढिरहेको छ, घर दैलो पनि अहिले तीव्रताका साथ अगाडि बढिरहेको छ। मुलुकभरका 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारहरू जनताको अर्थात् भनौँ मतदाताको मन जित्नको लागि अहिले व्यस्त रहनु भएको छ। र यसै सन्दर्भमा AP1 टेलिभिजनले सम्भव भएसम्मका धेरैभन्दा धेरै उम्मेद्वारसँग यो निर्वाचन बहसमा बहस गरिरहेको छ र हामी उहाँहरूलाई एउटा सामूहिक प्रश्न सोध्छौँ, तपाईँलाई नै भोट किन भनेर। र यतिखेर पनि मेरो साथमा एकजना उम्मेद्वार रहनु भएको छ, हामी उहाँसँग निर्वाचन बहस सुरु गर्दैछौँ। र यतिखेर मसँग रहनुभएको उम्मेद्वारको बारेमा जानकारी गराउनु पर्दा काठमाडौँ जिल्ला क्षेत्र नम्बर 6बाट उहाँले उम्मेदवारी दिनुभएको छ। उहाँ आम जनता पार्टीको उम्मेद्वार हुनुहुन्छ। आम जनता पार्टीको तर्फबाट काठमाडौँ जिल्ला क्षेत्र नम्बर 6 को उम्मेद्वार सफलता बोगटी हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ सफलताजी यहाँलाई।
धन्यवाद।
यो आम जनता पार्टी भन्ने पार्टीको तपाईँ उम्मेद्वार हुनुहुन्छ काठमाडौँ 6 को। यसको अध्यक्ष प्रभु शाह होइन, यसको उपाध्यक्ष एलिजा गौतम, अनि ऋषि धमलाको पनि चर्चा छ, उहाँ चुनाव लडिरहनु भएको छ यही पार्टीबाट। यो पार्टीको चाहिँ नाम राख्दाखेरि नै त्यति राम्रो भएन, यो आम आदमी पार्टीको कपी हो भन्छन् कि मान्छेहरूले, होइन?
होइन
तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, हामीले त यो पार्टी त हामीले हाम्रो पार्टी नै भनेको छैन, यो त जनताको पार्टी हो। सबै जनता, आम जनताहरूले चाहिँ यो ठाउँबाट चाहिँ उनीहरूको अधिकार स्थापित गराउने र जनताकै लागि लडेको पार्टी यो जनताको, हामीले हाम्रो पार्टी भनेकै छैन, यो जनताको पार्टी हो। त्यो कारणले गर्दा हाम्रो पार्टीको नाम आम जनता र जनताको चाहिँ यो अपनत्व, दायित्व र स्वामित्व छ।
होइन, मैले भन्न खोजेको भारतमा एउटा पार्टी छ कि आम आदमी पार्टी हो, ठ्याक्कै त्यही एउटा त्यहाँ आम आदमी पार्टीको ठाउँमा आदमीको ठाउँमा जनता भयो, त्यही पार्टी हो।
हजुर,
यो चाहिँ कता कता भारतबाट सञ्चालित पार्टी हो कि भन्ने जस्तो लाग्छ कि यो झट्ट नाम सुन्दा, अनि कता कता मान्छेहरूले पनि त्यस्तै त्यस्तै कुरा गर्छन् कि।
होइन, त्यो त हाम्रो मौलिक नेपाली भाषा छ र जस्तो नेपाल र भारत छिमेकी देश हुँदाखेरि कतिपय शब्दहरू नेपाल र भारतको मिल्न जान्छ, त्यो कारणले एउटा त्यो सोच आउनु स्वाभाविक कुरा हो। तर हामीले चाहिँ यो प्योर नेपाली जनताहरूको लागि आम जनताहरूलाई नै अटाउने र जनताहरूकै स्वामित्व होस् भनेर चाहिँ जनतालाई समेट्नको लागि आम जनताको पार्टी बनाएको।
ओके, ल ठिकै छ। आम आदमी पार्टीको नामसँग मिल्दोजुल्दो भए पनि आम जनता पार्टी नेपालको पार्टी हो। अहिले यसले चुनाव लडिरहेको छ, प्रतिनिधि सभाको निर्वाचनमा भाग लिइरहेको छ। कति ठाउँमा छ आम जनता पार्टीको उम्मेदवार अहिले?
106 ठाउँमा छ।
106 ठाउँमा।
समानुपातिक हामीले 110मै छौँ र प्रत्यक्ष 106मा हुनुहुन्छ।
पार्टी कुन कन्डिसनमा छ अहिले? 106 ठाउँमा मात्रै उम्मेदवारी छ, मतलब पार्टी त त्यस्तो सबैतिर त्यो जरा गाड्न सफल त भएको छैन, भर भर बामी सर्ने क्रममै छ होइन?
पार्टी त एकदम राम्रो पोजिसनमा छ, किनभने अहिले नेपाल हल्लाको झापा, चितवन र रौतहट छ, त्यसमध्ये हाम्रो पार्टी परेको छ र नेपाल हल्लाउने पार्टीमध्ये आम जनता पार्टी पनि एक हो।
त्यो त आम जनता पार्टीले हल्लाएको होइन नि, त्यो ऋषि धमलाको कारणले पो हो त। ऋषि धमलाको गतिविधि होइन, उहाँको क्रियाकलाप, अब कतिले चटक पनि भनेका छन् होइन, त्यसले गर्दा पो हो त यस्तो भए त।
अनि रिस हजुर,
जो यो पार्टी त एउटा त नाम मात्रै जस्तो भइदियो नि ऋषि धमलाको अगाडि।
जनताको सेवा गर्दा होइन, जनताको सेवा गर्दा, जनताको यथार्थ कुराहरू चित्रण गर्दा, समाजका विषयवस्तुलाई उठान गर्दा कसरी यो चाहिँ नाटक जस्तो देखियो त? यो त जनताको रियालिटी के छ भनेर त उहाँले प्रष्ट रूपमा चाहिँ एउटा स्क्रिनमा देखाउनु भएको छ नि। त्यो कारणले हामीले उम्मेदवारहरू अथवा नेताहरूले गर्ने भनेको समाजको सबै चित्रलाई छर्लङ्ग राखेर त्यहाँको समस्या समाधान गर्ने हो। त्यो हुँदाखेरि हाम्रो पार्टीका सबै नेतृत्वहरूले नागरिकहरूसँग चाहिँ त्यस्तै उहाँहरूको समस्याहरू के छ, हामीले गर्नुपर्ने कुरा के छ भन्ने कुरा चाहिँ हामी खोतलिरहेका छौँ।
ठिक छ, त्यो त एकदमै राम्रो आफ्नो शैली हुन्छ, ऋषि धमलाको आफ्नै शैली छ, त्यसलाई मन पनि पराउँछन् मान्छेले, त्यो देखिरहेको हो। मात्रै अब अलिकति यो के हो कसो हो भन्छन्, आफ्नो शैली अनुसार ऋषि धमला शैली त्यहाँ निर्वाचन क्षेत्रमा प्रस्तुत भएको, यसमा केही भन्नु छैन। अब तपाईँको क्षेत्रको बारेमा कुरा गर्नुभन्दा पहिला पार्टीले त तपाईँहरूसँग रेगुलर र पार्टीका पदाधिकारीहरूसँग रेगुलर तपाईँ कुराकानीमा पनि हुनुहुन्छ होला। आम जनता पार्टीको 106 ठाउँको जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूको समग्र अवस्था कस्तो छ अहिले?
समग्र अवस्था एकदम राम्रो अवस्था छ। हामीले लगभग 50 सिटको चाहिँ हाम्रो टार्गेट छ, किनभने हामी पहिलोचोटि निर्वाचनमा भाग लिँदैछौँ र हामीले निर्वाचन पनि यति इमिडिएटली होला भनेर कसैले पनि कल्पना नगरेको र तत्काल निर्वाचनमा जानुपर्ने हुँदाखेरि क्वालिटी उम्मेदवारहरूलाई पठाउनु पर्ने र हामीले चाहिँ त्यो क्षमतावान नभएका अथवा नसक्नेहरूलाई चाहिँ कम्तीमा रेस्ट गराएर उहाँहरूलाई नेक्स्ट टाइम लाने र सक्षम हामीले 106 ठाउँमा जुन ठाउँमा उम्मेदवार उठाएको छ त्यहाँ सबै ठाउँमा सक्षम उम्मेदवार हुनुहुन्छ।
त्यो हुँदाखेरि एकदम राम्रो पोजिसनमा चाहिँ आम जनता
भनेपछि 106 ठाउँमा प्रत्यक्ष उम्मेद्वारमा 50 सिट जित्छु भन्ने तपाईँहरूको अनुमान छ गरेर।
प्रत्यक्ष र समानुपातिक गरेर हामीले 50 सिट चाहिँ हामीले टार्गेट गरेका छौँ।
अब यो त अलिकति बढी नै सपना देखाए जस्तो भएन? पहिलो पटक चुनावमा भाग लिएको आम जनता पार्टीले 50 सिट अहिले ल्याइदियो भने त तहल्कै भइहाल्छ नि।
होइन, यो त किनभने हामी त भाग पो अहिले लिएको त, यो पार्टीमा बस्ने सबै नेताहरू त जनताको साथमा त वर्षौँदेखि लडाइँ लडिरहनु भएको छ। जस्तो सहकारी पीडितको विषयमा आवाज उठाउने हामी हौँ, कवाडीहरूको पीडितको लागि आवाज उठाउने हामी हौँ, सुकुम्बासी बस्तीको लागि आवाज उठाउने हामी हौँ, किसानको लागि अनसन बस्ने व्यक्ति त म आफै हुँ। भनेपछि हामी सबै नागरिकहरूको लागि त वर्षौँदेखि लडाइँ लडिरहेका छौँ। हामीले पार्टी मात्र एउटा नयाँ बनाएर भर्खरै गएको हो, तर हाम्रो राजनीतिमा सक्रियता र समाजप्रतिको then त वर्षौँदेखि छ नि त।
त्यस कारणले 50 सिट चाहिँ जितिन्छ भन्ने लागिरहेको छ तपाईँहरूलाई।
एकदमै जनताहरूले असाध्यै मन पराउनु भएको छ। हामी त जनताको मानिस, जनताको सेवा गर्नको लागि, नागरिकको सेवा गर्नको लागि हो र उहाँहरूकै आफ्नै हो र त्यो कारणले गर्दा उहाँहरूले रुचाउनु भएको छ। अनि त्यो भनेपछि हामी हुनै पर्यो नि,
प्रभु शाहले जित्नुहुन्छ चुनाव?
100% जित्नुहुन्छ, किनभने उहाँले 79मा त स्वतन्त्र रूपमा आफू र आफू लगायत अरू दुईजना व्यक्ति पनि जिताउनु भएको छ।
अब 79को कुरा हेरेर त कहाँ हुन्छ र भने देशको परिस्थिति नै अहिले अर्कै छ, देशको लहरै अर्कै छ, आम नेपाली जनताको भावनै परिवर्तन भइसक्यो। अब 79मा जिते अहिले पनि जित्छु भनेर हुन्छ र भने अहिले
होइन, 79मा उहाँ पार्टीमा नभएर एउटा व्यक्ति हामीले स्थानीय तहमा मात्र स्वतन्त्रले जित्छौँ भन्ने एउटा चाहिँ मानिसहरूमा त्यो परेको छ। तर उहाँले 79मा संसद नै स्वतन्त्र रूपमा नै जित्नुभयो भनेपछि त उहाँको एकदम राम्रो वर्चस्व छ। उहाँले त रौतहटमा धेरै राम्रो विकास गर्नुभएको छ। अझै रौतहटको मौलापुरमा हेर्नुहुन्छ भने त्यसलाई उदाहरणको रूपमा हामीले 165 निर्वाचन क्षेत्र हरेक स्थानीय तहमा चाहिँ त्यस्तै खालको क्रियाकलाप गर्नुपर्छ। जस्तो उहाँ रिना शाह त्यो मौलापुर नगरपालिकाको मेयर हुनुहुन्छ, उहाँले त्यहाँको विकास कस्तो गर्ने, कस्तो हुनुपर्छ नगरपालिका भनेर उहाँले उदाहरणको रूपमा काम गर्नुभएको हुँदाखेरि हामी काम गर्ने गर्ने खालका नेतृत्व चाहिँ यो पार्टीमा छौँ।
प्रभु शाहको कुरा त गर्नुभयो, ऋषि धमलाले चाहिँ के गर्नुहुन्छ, जित्नुहुन्छ चुनाव?
ऋषि धमलाजीले नै 100% जित्नुहुन्छ, उहाँले एकदम भारी मतको साथ जित्नुहुन्छ। रौतहटमा मैले धेरैजना साथीहरूलाई त्यहाँ फोन सम्पर्क गरेर सोद्धाखेरि कस्तो छ ऋषि दाईको अवस्था भन्दाखेरि उहाँहरू त हामी त ऋषि दाई आउनु भएर एकदम खुसी छौँ। विभिन्न पार्टीमा लाग्ने साथीहरू पनि अहिले ऋषि दाईको साथमा छ, किनभने ऋषि दाईले जित्नुपर्छ, ऋषि दाई जस्तो व्यक्तिलाई चाहिँ यहाँबाट हामीले जिताउनुपर्छ। उहाँहरू हामी जस्ता गरिब किसान मजदुरका लागि आवाज बनेर हाम्रो क्षेत्रमा आउनु भएको छ। उहाँलाई अवसरकै लागि थियो भने त अरू ठाउँमा जानुहुन्थ्यो, तर हाम्रो लागि यहाँ विपन्न भएको ठाउँमा पछाडि परेको समुदायलाई मैले उठाउनुपर्छ, यो ठाउँको सेवा गर्नु पाउनुपर्छ भनेर उहाँ आउनु भएको छ। उहाँलाई जिताउने दायित्व हाम्रो हो भनेर सबै युवाहरू त ऋषि दाईको पक्षमा हुनुहुन्छ।
तपाईँले भन्नुभयो ऋषि धमला जहाँबाट उठ्या भए पनि हुन्थ्यो, जित्नु पनि हुन्थ्यो होला, लोकप्रिय हुनुहुन्छ, तर अहिले जुन ठाउँ रोज्नुभयो त्यो त्यहाँको जनताको सेवाको लागि भन्दा पनि आफ्नो सुविधाको लागि जित्न सजिलो हुन्छ भनेर जानुभयो होइन र उहाँ?
उहाँले त रौतहट सबैभन्दा शिक्षामा पछाडि परेको, त्यहाँका समुदायको गरिबी विपन्नता देखेर ओहो यो ठाउँको सेवा मैले गर्नुपर्छ, यो ठाउँको नागरिकको आवाज मैले उठाउनुपर्छ, यसमा त अरूले आएर हेर्दैन, सबैभन्दा कमजोर अवस्था कहाँ छ त नागरिकको, बढी जिम्मेवारी मैले उठाउनुपर्छ भनेर उहाँ त्यो ठाउँमा जानुभएको।
सबभन्दा कमजोर अवस्था त्यहाँ छ रौतहटमा भनेर होइन कि सबभन्दा चुनाव जित्न सजिलो चाहिँ त्यहाँ छ भनेर जानुभयो नि?
होइन, सबैभन्दा नागरिकहरूलाई माथि उठाउन पर्ने दायित्व त्यहाँ छ, सबैभन्दा पछाडि परेका छन्। त्यहाँका नागरिकलाई त अहिलेसम्म भ्रम छरेर पैसा बाँडेर चुनाव जितिरहेका छ विगतको इतिहासमा।
ओके
भनेपछि साँच्चीकै काम गर्नुपर्छ, म यहीँ बस्छु, यहाँको नागरिकहरूको समस्या म प्रत्यक्ष रूपमा बुझेर उहाँहरू सँगसँगै हात्तीमालो गरेर जुन ठाउँमा चाहिँ कमजोर अवस्था छ अथवा जुन ठाउँलाई बढी उठाउनुपर्छ त्यहाँ चाहिँ हामी जानुपर्छ। जुन ठाउँ विकास भइसकेका छ त्यहाँ त जसले पनि जे पनि साधारण तरिकाले गर्न सक्छ, असाधारण चाहिँ काम गर्नको लागि उहाँ त्यहाँ जानुभएको।
ओके, अब आम जनता पार्टीले समानुपातिकमा नाम हाल्दाखेरि अनि पछि प्रत्यक्षमा उम्मेदवारी दिँदाखेरि कस्तो भयो भनेदेखि पुरानै पार्टीहरू जो 35-40 वर्षदेखि छन्, भनौँ प्रजातन्त्र पुनर्स्थापना पछि चाहिँ पटक पटक चुनाव लडिरहेका पार्टीहरूको प्रवृत्ति जुन छ, आम जनता पार्टीले पनि त्यही देखायो, श्रीमती उपाध्यक्ष छ, समानुपातिकमा छ, श्रीमान प्रत्यक्षतिर लडेको छ, खासै चाहिँ भिन्न होला जस्तो छैन यो पार्टी पनि भनेको थियो कि मान्छेले।
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
यस्तो भयो त्यहाँ चाहिँ कस्तो भने ऋषि सर खासै यस पार्टीमा संलग्न भएर चाहिँ राजनीति गर्नुभएको थिएन। उहाँ एउटा सञ्चारकर्मीकै रूपमा काम गर्नुभएको थियो र अहिले पछिल्लो अवस्थामा निर्वाचन नजिकै गर्दाखेरि उहाँको आवश्यकता परेर उहाँले उम्मेदवार दिनुभएको, उहाँको अगाडिको तयारी थिएन। यसमा चाहिँ एलिजा गौतमको मात्र चाहिँ राजनीतिमा सक्रिय हुने र उहाँले नै त्यो राजनीतिलाई अगाडि बढाउन अलिक अगाडि भूमिका खेल्नु भएको थियो र उहाँलाई पार्टीका अरू व्यक्तिहरूलाई आह्वान गरेको हामीले अरू व्यक्ति नै आएर बसिदिनु भन्दाखेरि अब अरू सबैजनाले उहाँलाई नै अगाडि पठाउनु भएको कारणले उहाँ समानुपातिकमा अगाडि बसिदिनु भयो। उहाँले अरूलाई छोडेर आफै लिन्छु भनेर अगाडि आउनु भएको होइन। अनि ऋषि सरको चाहिँ अन्तिम अवस्थामा चाहिँ रौतहटकै नागरिकहरूले ऋषि सर हजुर नै आउनुपर्छ भनेर बाध्यकारी अवस्था भएर आउनु परेको, रहरले दुवैजना आउनु भएको होइन।
ओके, अब तपाईँले 50 सिट आउँछ दुईटा गरेर भन्नुभएको छ। अब त्यस कारणले अब मैले त तपाईँलाई सोध्न खोजेको थिएँ, आम जनता पार्टी चाहिँ राष्ट्रिय पार्टीको मान्यता प्राप्त गर्न सक्ने हो कि होइन भन्ने जस्तो आशंका पनि छ क्या बाहिर। अब यसो सरसर्ती हेर्दाखेरि राष्ट्रिय दल बन्न जति मत चाहिन्छ समानुपातिकमा त्यति मत पनि ल्याउँदैन भन्छन् क्या मान्छेहरू। अब तपाईँले त 50 सिट जित्छ भन्नुभएको छ फेरि।
मान्छे नागरिकहरू सबैले चाहिँ असाध्यै मन पराउनु भएको छ। अबको लिडिङ गर्ने पार्टी, वैकल्पिक पार्टी, नयाँ पार्टी जसले भन्नुभएको छ, एकमात्र पार्टी आम जनता पार्टी हो। किनभने हामी जनताको हरेक समस्या दुःखमा हाम्रा पीडितहरू पक्षमा हामी लडिरहेका छौँ। आम जनता पार्टी त पीडितहरूको पार्टी हो। यसमा ठगहरू छैन, भ्रष्टाचारी छैन, अपराधी छैन, यसमा त पीडितहरू छ। हामीले कबाडी पीडितलाई ल्याएका छौँ, सहकारी पीडितलाई ल्याएका छौँ, हाम्रा चाहिँ सुकुम्बासी पीडितहरूको आवाज उठाएका छौँ। भनेपछि पीडितहरू दुःख पाएका व्यक्तिहरू हामीसँग छन्। जो चाहिँ ठगहरू अथवा लुट्नेहरू, अरूलाई दुःख दिनेहरू हामीले समेटेका छैनौँ। त्यही कारणले गर्दा जो जो पीडित छन्, जो जो समस्यामा परेका छन्, साँच्चीकै न्याय दिने पार्टी आम जनता पार्टी हो। र अब एकमात्र पार्टी आम जनता पार्टी सबै नागरिकहरूको आफ्नै पार्टी हो। यो हाम्रो पार्टी होइन, सबै नागरिकको पार्टी।
अब तपाईँको कुरालाई कसरी पत्याउने क्या? अब काङ्ग्रेस पनि सबभन्दा ठुलो पार्टी देशमा यत्रो आमूल परिवर्तन गरेको छ, हामी बाहेक अरू त केही नै होइन भन्छ, एमाले त्यही भन्छ, अब नेपाली कम्युनिस्ट पार्टीले त्यही भनेको छ, सबभन्दा नयाँ पार्टी त हामी भएको छौँ, रिफर्म भएर आएको छौँ भनेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको लहर त्यही छ, हामी नै हो सबभन्दा जनताको प्रिय भनेको छ, राप्रपाको कुरा त्यही छ, अब तपाईँले त्यही भन्नुहुन्छ, भन्ने चाहिँ त्यही रहेछ क्या सबैले।
हामी त हजुरले देख्नु नै हुन्छ,
अब पत्याउनु चाहिँ कसरी भन्ने हो भन्ने त तपाईँले भने जस्तो सुकुम्बासीको कुरा, अब सहकारी पीडितको कुरा, किसानका समस्याको कुरा, मलखादका कुरा, भ्रष्टाचारको कुरा, शिक्षाको कुरा, स्वास्थ्य भन्ने त सबैले यही त हो नि।
हामीले त भनेको मात्र होइन, गरेकै छौँ नि त। हामी त आन्दोलन गरेर पीडितहरूको पक्षमा सधैँभरि आवाज उठाएका छौँ नि। अरूले भन्छन् तर हामी गर्छौँ, हामीले गरेरै देखाएको छौँ। हामीले त सबै पीडितहरूलाई पनि समेटेर अगाडि बढाएका छौँ। त्यो कारणले गर्दा हामी चाहिँ काम गर्ने भयो, अरूले भन्छन् होला। अनि यथार्थ रूपमा नयाँ भन्दाखेरि हामी पहिलोचोटि निर्वाचनमा जाँदैछौँ नि त। विकल्प रूपमा अब नागरिकहरूले कहीँबाट केही भएन, अब कसैले पनि हामीलाई न्याय दिएन, हामी पीडितहरूको को त हाम्रो लागि न्याय दिने को त भन्दाखेरि आम जनता पार्टी।
ओके, ल अब तपाईँको कुरा कति चाहिँ व्यवहारमा लागू हुन्छ त्यो त 21मा चुनाव हुन्छ। मतपत्रमा चाहिँ तपाईँ आम जनता पार्टीको चुनाव चिन्ह मोबाइलमा कतिको स्वस्तिक छाप लाग्ने हो र ब्यालेट बक्समा खस्ने हो त्यसले दिन्छ होइन। अहिले जति भने पनि केही छैन, आशा गरौँ तपाईँले भने जस्तै होस् है। अब तपाईँको निर्वाचन क्षेत्रतर्फ फर्कन्छु म। काठमाडौँ 6मा तपाईँले उम्मेदवारी दिनुभएको छ यही पार्टीको तर्फबाट। काठमाडौँ 6 किन तपाईँको लागि?
काठमाडौँ क्षेत्र नम्बर 6 चाहिँ सबै विविधताले भरिएको ठाउँ, जहाँ चाहिँ रैथाने समुदाय, माइग्रेसनवाला समुदाय, विभिन्न जात जाति धर्म संस्कृति, जहाँ चाहिँ ग्रामीण भेग पनि छ, सहरी बजार पनि छ, सबै कुरा समेटेको हुँदाखेरि मलाई चाहिँ सबै कुरा समेटेको एउटा सुन्दर ठाउँ चाहिँ क्षेत्र नम्बर 6 र मलाई त्यो सबै विविधतामाथिको एकतामा चाहिँ त्यहाँ गएर मैले नेतृत्व लिनुपर्छ भन्ने एक। अर्को दोस्रो चाहिँ मेरो जन्म नुवाकोट र बसाइ क्षेत्र नम्बर 6 र ती समुदायका मानिसहरूले चाहिँ पहिल्यैदेखि सफलता राजनीति क्षेत्रमा सक्रिय छ, निरन्तर लागिरहेको छ। कहिले किसानको मुद्दा उठाएर चाहिँ माइतीघर मण्डला अनसन बस्छ, कहिले विद्यार्थीको समस्या लिएर अगाडि बढ्छ, कहिले सरकारलाई भ्रष्टाचार विरुद्ध खबरदारी गरिरहेको हुन्छ। विभिन्न सामाजिक र राजनीतिक विषयमा सक्रिय भएको व्यक्ति यो ठाउँबाट आउनुपर्छ, तपाईँलाई हामी मत दिन्छौँ, तपाईँ यही क्षेत्रबाट आउनुहोस् भनेर चाहिँ त्यहाँका मत दिने व्यक्तिहरूले नै रिक्वेस्ट गर्नुभएको र त्यो सबै त्यो कारणले गर्दा मैले 6 रोजेँ।
6 रोज्नुभयो। ओके, तपाईँले भर्खरै भन्नुभयो सफलता चाहिँ राजनीति गरिरहेको, काम गरिरहेको मान्छे हो भनेर। अलिकति तपाईँको ब्याकग्राउन्ड बताउनुहोस् न त, को हुनुहुन्छ तपाईँ होइन? यो उम्मेदवारी दिएर अब जनताको माझ अहिले गइरहँदा सफलता बोगटी के हो, उसको सफलता बोगटीको ब्याकग्राउन्ड के हो?
सफलता बोगटीको ब्याकग्राउन्ड भन्नुहुन्छ भने मैले राजनीतिमा सक्रिय भएर म एकदमै 14-15 वर्षको उमेरदेखि नै समाजमा भएको व्यथिति विसङ्गति विरुद्ध सडकमा उत्रेर आन्दोलन गर्ने व्यक्ति, बलात्कारको घटना हुँदाखेरि सरकारलाई खबरदारी गर्ने व्यक्ति, भ्रष्टाचार हुँदाखेरि बार बार सरकारलाई यो भएन भन्ने व्यक्ति, युवाहरूलाई स्वदेशमै राख्नुपर्छ, रोजगार दिनुपर्छ भनेर आन्दोलन गर्ने व्यक्ति र युवाहरूलाई रोजगार दिनलाई सिप सिकाउनुपर्छ भनेर म आफै सिप पनि सिकाइरहेको छु र उनीहरूलाई रोजगार दिनुपर्छ भनेर म लगानीकर्ताहरूलाई आकर्षित गरेर लगानीको इन्भाइरोमेन्ट बनाउनको लागि लडाइँ लडिरहेको छु। म संसदको अभ्यास कलेजबाट सिकाएर उनीहरूले आफ्नो स्थानीय तहका सरकारहरूलाई खबरदारी गरून् र स्थानीय स्तरमा विकास गर्नको लागि स्थानीय युवाहरू नै जागरुक हुनुपर्छ भनेर सिकाइरहेको व्यक्ति, राजनीतिक शास्त्रमा मास्टर सकेर अब चाहिँ यही विषयमा निरन्तर रूपमा अगाडि लाग्नुपर्छ भनेर समाजमा अघि बढिरहेको व्यक्ति, समाजका हरेक विषयवस्तुमा कलम चलाइरहेको व्यक्ति, विभिन्न सामाजिक सञ्जालहरूमा हरेक समय चाहिँ हामीले गर्नुपर्ने दायित्व के हो, नागरिकको भूमिकाबाट आवाज उठाइरहेको व्यक्ति। राजनीतिको कुरा गर्दा 74 मा हामीले विभिन्न सडकमा चोक चोकमा चाहिँ नागरिकहरूलाई चाहिँ अब हामीले चाहिँ जसले जे गर्दा पनि चुप लाग्ने होइन, कम्तीमा हाम्रा नेतृत्वहरूले खराब गर्दाखेरि हामीले चाहिँ यसलाई खराब भयो भनेर भन्नुपर्छ भनेर प्रत्येक चोक चोकमा चाहिँ आन्दोलन गर्ने व्यक्ति मै हो। र हामीले माइतीघर मण्डलामा किसानहरूको मुद्दा लिएर अनसन बस्ने व्यक्ति पनि मै हो। र किसानले मल बिउ बिजन फ्रीमा पाउनुपर्छ, किसानलाई सम्मान गर्नुपर्छ, किसानलाई सबैभन्दा इज्जत दिन सक्यो भने मात्र हामी कृषि प्रधान देशको नागरिक हो भनेर गर्व गर्न सक्छौँ। किसानलाई हेला गर्न पाइँदैन, युवालाई देशमै राख्न पर्छ भनेर लडाइँ गरिरहेको एउटा राजनीतिमा र सामाजिक विषयमा बडो चासो दिने र निरन्तर रूपमा जनताको हरेक सुख दुःखमा साथ दिने व्यक्ति।
ओके,
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
अब तपाईँको क्षेत्र, क्षेत्र नम्बर 6 मा कुल मतदाता 67,759 जना हुनुहुँदो रहेछ है। त्यसमध्येमा राजनीतिक दलका 15 र स्वतन्त्र 5 गरेर 20 जना उम्मेदवार हुनुहुन्छ यो क्षेत्रमा। अब अझै यसलाई डिटेल्समा हेर्ने हो भने महिला मतदाता 34,956 जना, पुरुष मतदाता 32,802 जना हुनुहुँदो रहेछ। अब कुल 67,759 मतदाता भएको ठाउँमा कति भोट जति खस्छ भन्ने तपाईँहरूको अनुमान छ?
40 देखि 45 हजार चाहिँ मत खस्छ, किनभने विगतको त्यो रेसियो हेर्दाखेरि त्यस्तै खस्न सक्ने एउटा अनुमान छ। र म आफै पनि घर दैलो गर्दाखेरि मतदाताहरूको चाहिँ प्रतिक्रिया धेरैजनाले चाहिँ मतै हाल्दिनँ, कसलाई भोट हालेर के हुन्छ भन्ने कुरा सम्म उहाँ हुनुहुन्थ्यो र उहाँहरूलाई मैले बुझाएर यसरी तपाईँको अधिकार हो, लोकतन्त्रमा नागरिकले आफ्नो नेतृत्व चुन्न पाउने अधिकार, लोकतन्त्रको सुन्दर व्यवस्थालाई तपाईँले सदुपयोग गर्नुपर्छ, तपाईँले मन परेको व्यक्तिलाई मत हाल्नुपर्छ भनेर उहाँहरूलाई मैले कन्भिन्स गरेँ र तपाईँलाई मन परेको व्यक्तिलाई हाल्नुपर्छ, तपाईँले मत नहाल्दाखेरि एउटा गलत व्यक्ति तपाईँहरूलाई चाहिँ यो समाजलाई गलत डिरेक्सनमा लाने व्यक्ति आउन सक्छ र सक्षम व्यक्ति ल्याउनलाई तपाईँहरू एक मत हाल्नै पर्छ भन्दाखेरि चाहिँ कन्भिन्स गरिरहेको छु।
कन्भिन्स गर्नुभएको छ भनेर तपाईँले कन्भिन्स गरिरहनु भएको छ, एकदम राम्रो गर्नुभयो। किनकि बाहिर जति कुरा गरे पनि केही हुन्न, चुनाव छ, मतबाटै दिने हो उत्तर, होइन?
हजुर,
त्यस कारणले हामीले जनतालाई त्यो बुझाउनु जरुरी पनि छ। अब यति मतदातामा कति जति मत ल्यायो भने जितिन्छ 6 नम्बरमा?
6 नम्बरमा जित्नको लागि त हामीले प्रतिस्पर्धीको हिसाबले हेर्दाखेरि हाम्रा 5जना उम्मेदवारहरू उस्तै उस्तै तरिकाले जानुभएको छ। उहाँहरूलाई लगभग हेर्दाखेरि नागरिकहरूले उस्तै उस्तै रूपमा देख्नु भएको छ, खासै हामी चाहिँ यो चाहँदैन भन्ने रूपमा चाहिँ देख्नु भएको छ। र जसरी सामाजिक सञ्जाल विभिन्न मिडियाले उहाँहरूलाई हाइलाइट गर्नुभएको छ, हाइलाइट चाहिँ मिडियाले गरेको छ, नागरिकहरूले चाहिँ बहिष्कार गर्नुभएको छ। त्यो हिसाबले त्यही ऱ्याङ्किङ चाहिँ उहाँहरूको बराबर छ र हामीले जित्नको लागि 10 देखि 12 हजार मत ल्याउने मान्छेले जित्छ।
ए 10-12 हजार भोट ल्यायो भने जित्ने अवस्था छ 6मा अहिले है।
हजुर, जित्न सक्ने अवस्था छ।
भनेपछि तपाईँले ल्याउनुहुन्छ त्यति मत?
मैले त 18 देखि 20 हजार ल्याउनुपर्छ, किनभने
आहा, 18 देखि 20 हजार भोट ल्याउँछु जस्तो तपाईँलाई लागिरहेको छ 6बाट अहिले।
मतदाताहरू त यति धेरै उत्साहित हुनुभएको छ कि निराश भएको मतदातालाई मैले उत्साहित बनाएको छु।
ए
उहाँहरू मत हाल्दिनँ भन्नेदेखि लिएर मैले मत हाल्छु र तपाईँलाई हाल्छु भन्ने सम्मको चाहिँ खालको माहौल मैले बनाएको छु। उहाँहरूलाई कन्भिन्स गरेको छु, उहाँहरूलाई सबै कुरा बुझाएको छु। त्यो कारणले गर्दाखेरि सबै नागरिकहरू त मेरै पक्षमा हुनुहुन्छ। कमसेकम यतिको भर्खरको एउटा युवा महिला समाजमा केही गर्छु भनेर अगाडि बढेको छ, यो छोरीलाई दिनुपर्छ। अरू उम्मेदवार आजसम्म अनुहार देखाएको छैन। तपाईँ 3 चोटि आउनुभयो भन्नुभएको छ, मेरो खुट्टामा फोका पनि उठेको छ।
ओके, तपाईँको जुन कन्फिडेन्स लेभल छ ठिक छ, एकदम राम्रो लाग्यो मलाई होइन।
हजुर,
तर यो सँगसँगै अब म तपाईँलाई क्वेसन गर्छु। अघि नै तपाईँले भन्नुभयो 5जना जति जो उम्मेदवार हुनुहुन्छ लगभग उस्तै उस्तै हुनुहुन्छ, खासै जनताले रुचाएको छैन, मिडियाले मात्रै हाइलाइट गरायो हो भन्नुभयो। तपाईँले भन्न खोज्नुभयो अमन कुमार मास्के, कृष्णबहादुर बानिया छेत्री, प्रेमराज शर्मा, शिशिर खनाल, उद्धवराज भेटवाल, इन्द्रकुमारी बज्राचार्य लगायतलाई भन्न खोज्नु भयो होला होइन। अब योभन्दा पहिलाको कुरा गर्ने हो भने तपाईँले अहिले नै भन्नुभएको थियो, पहिला पनि जित्नु भएको थियो, प्रभु शाहले त्यहाँ भनिरहनु भएको थियो, छमा पनि त त्यही हो नि त, शिशिर खनालले जित्नु भएको थियो, अहिले पनि शिशिर खनालले नै जित्नुहुन्छ जस्तो चाहिँ कुरा सुनिँदैछ होइन। के उहाँहरू चाहिँ जनताबाट अनुमोदित हुनुहुन्न यसपटक?
यस्तो हो नि त, जित्नको लागि एकचोटि जितेको मान्छेले अर्कोचोटि जाँदाखेरि अनुहार देखाएर काम गरेको हुनुपर्छ। उहाँले त योभन्दा अगाडि अनुहार नदेखाइकन जितेको भनेर मतदाताले भनिरहनु भएको छ र त्यो बिचमा उहाँले गरेको क्रियाकलापबाट चाहिँ मतदाताले मत हाल्ने हो। प्रभु शाहको इतिहासमा चाहिँ उहाँले रौतहटमा गरेको काम छ नि त, त्यो कामलाई मूल्याङ्कन गर्नुभएको छ। उहाँले नि काम गर्नु भएको थिएन भने मत कहाँबाट दिनुहुन्छ? उहाँले त काम गर्नुभएको छ। हामीले काम गर्नु पर्यो, मतदाताको मन जित्नु पर्यो, हामीले बोलेका बाचा पुरा गर्नु पर्यो, भ्रम छर्नु भएन, यथार्थ कुरा चाहिँ जनतामाझ लानु पर्यो। जनताहरूलाई त उहाँहरूको चित्त बुझाउनु पर्यो नि त। नागरिकहरूलाई एउटा भ्रम छर्ने अनि फेरि अर्कोचोटि पनि अनुहार नदेखे गएर म फलान हो यस्तो चलेको छ चर्चा भनेर बाहिरी चर्चा चल्ने होइन।
भनेपछि शिशिर खनालले काठमाडौँ 6बाट जित्नुहुन्न यो पटक?
अब मतदाताहरूले गर्ने डिसाइड हो नि त। मतदाताहरूले त योभन्दा अगाडि हामीले जितायौँ, खै अनुहार पनि देखाएको छैन भन्नुभएको छ।
ए
मतदाताहरूको कुरा हो नि त, त्यो मैले बोल्ने कुरा होइन, मतदाताले भन्नुभएको छ, त्यो मतदाताहरूले डिसाइड गर्नुहुन्छ।
मतलब तपाईँलाई चाहिँ उहाँले जित्नुहुन्न भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ अहिले?
मतदाताहरूले त्यही बताइरहनु भएको छ।
त्यही बताइरहनु भएको छ। जस्तो अमन कुमार मास्के योभन्दा अगाडि प्रदेशमा पनि हुनुहुन्थ्यो, मन्त्री पनि हुनुभयो सायद होइन, लोकप्रिय नै हुनुहुन्छ कि स्थानीय मतदाता माझ, अब यो आफ्नो ठाउँमा छ, उहाँले पनि जित्नुहुन्न?
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
अब उहाँलाई योभन्दा अगाडि जनताले जिताएर पठाएको, बिचमै भाग्नुभयो, जिम्मेवार सम्हाल्नु भएन, उहाँलाई 5 वर्षको म्यान्डेट दिएको, बिचमा किन भाग्नुभयो भनेर मतदाताहरूले भनिरहनु भएको,
त्योभन्दा ठुलो जिम्मेवारी लिनलाई भाग्नु भयो नि।
ठुलो अवसर खोज्नको लागि पनि भन्न सकिन्छ। मतदाताहरूले चाहिँ त्यसो भनिरहनु भएको छ।
झन् धेरै सेवा जनताको लागि गर्नलाई प्रदेशमा सीमित हुनुभन्दा प्रतिनिधि सभामा आएर गर्ने भन्ने होला नि त उहाँको कुरा।
मतदाताहरूको मतको त यो असम्मान भएन र भने मतदाताहरूले त्यस्तो चाहिँ विश्वास आश भरोसा गरेर पठाउनु भएको अनि बिचमै छोडेर भागिदिने यो त कसैले पनि गर्नु हुँदैन। आफूलाई दिएको जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ। बिचरा मतदाताहरूले कस्तो आश गर्नु भएको छ।
कृष्णबानिया क्षेत्र नेपाली कङ्ग्रेस हुनुहुन्छ, कङ्ग्रेसको त सङ्गठन पनि राम्रै छ छमा भन्छन्, उहाँले पनि जित्नुहुन्न यसको मतलब?
उहाँको सङ्गठन कति राम्रो के राम्रो मतदाताहरू कहाँ जाँदाखेरि खासै मतदाताहरूले चाहिँ त्यस्तो नाम सुनेको हामीले विगतका अब धेरैबाट हैरान भइसक्यो। यो जेनजी आन्दोलन पछाडि चाहिँ हामीले पुरानालाई चाहिँ कसैले कसैलाई हेर्दिनँ दोहोऱ्याउँदिनँ भन्नुभएको छ। मतदाताको कुरा मैले त बोल्न मिलेन होइन, मैले कसैलाई चाहिँ आरोप लगाउने कसैलाई दोष दिने त मैले होइन त। उहाँहरूले मूल्याङ्कन चाहिँ जनताले गर्नुहुन्छ, कुनै पनि उम्मेदवारको मूल्याङ्कन जनताले गर्नुहुन्छ।
ओके।
जनताले त्यही भनिरहनु भएको छ। त्यो जुन जेनजी घटना भयो त्यसमा सरकार को थियो, त्यसपछि जेनजी घटनाको शहीद परिवारलाई के गर्यो, मानिस मरे, घाइते भए, त्यसको छानबिन आयो कहाँ पुग्यो, कहाँ कहाँ कस्तो रिपोर्ट लिएर आउनु भयो, खै त कसलाई न्याय दिनुभयो, कसले गोली चलायो, जनताको छोराछोरी किन मरे, 31 अर्ब पैसा किन डढ्यो, अनि यी सबै घटनाको जवाफ दिनु पर्यो नि त। आफू नेतृत्वमा भएको बेला जवाफ दिनुपर्छ। सही जवाफ दिएर जनताको चित्त बुझाउन सक्नुभयो भने आउनुहुन्छ, होइन भने जनताको छोराछोरी सधैँ मर्ने र फेरि पनि कुन आधारले चाहिँ जनताको अगाडि जाने? जनताको अगाडि त मतदाताहरू त सबै ठाउँमा रिसाइरहनु भएको छ।
सफलताजी, एउटा कुरा चाहिँ के हो भनेदेखि मतदातासँग मत माग्न जाँदाखेरि केही घटनाहरू अथवा एक दुईवटा त्यो उम्मेदवार अथवा कुनै कुनै ठाउँ बाहेक जहाँ पनि नेपालीहरू यति धेरै अतिथिलाई सत्कार गर्नुहुन्छ, प्रेम, सौहार्दता, माया, करुणा त नेपालीको पहिचान नै हो नि।
हजुर,
त्यस कारणले उम्मेदवार घर दैलोमा आउँदा ओहो कस्तो राम्रो हुनुहुन्छ तपाईँ, म दिन्छु तपाईँलाई भोट, पहिला पनि दिएको थिएँ अथवा पहिला अरूलाई दिएको थिएँ, यो पटक तपाईँलाई दिन्छु त सधैँ सबैले भन्छन् क्या। त्यसकै आधारमा चाहिँ सबै मतदाताहरूले मलाई नै भोट दिनुहुन्छ भनेर उम्मेदवारहरू चाहिँ भ्रममा पर्दै हिँड्नुहुन्छ क्या। दिने त एउटा भोट हो, अब 20जना पुग्नुहुन्छ उम्मेदवारकोमा, अनि त्यो 20जना चाहिँ आश्वस्त हुनुहुन्छ कि ओहो मेरो त भोट उहाँले मलाई दिनुहुन्छ।
होइन होइन होइन
अब कसरी त्यो विश्वास गर्ने क्या?
यस्तो हो, एक नम्बरमा उम्मेदवार कसैको घरमा पनि पुग्नु भएको छैन। म धेरै ठाउँमा जाँदाखेरि पहिलो व्यक्ति तपाईँ हो, दोहोरो काहीँ काहीँ पुग्नु भयो, उहाँहरू त सडकबाट माला होइन, उहाँहरू मतदाताको घरमा जानुहुन्न, उहाँहरू सडकमा माला खादा लाएर बाहिरी कार्यकर्ताहरू अर्को क्षेत्रबाट कार्यकर्ता बोलाएर भोज भतेर गरेर सडकमा नमस्ते गरेर हिँड्नु भएको छ।
कसैको नभन्नु न, काहीँ काहीँ पुग्नु भएको छैन भन्नु न, तपाईँ पुग्नु भएको ठाउँमा पुग्नु भएको छैन होला।
प्रत्यक्ष रूपमा कुराकानी गर्नु भएको छैन। म त प्रत्यक्ष हरेकलाई भेट्दै कुराकानी गर्दै समस्या के छ, हामीबाट के अपेक्षा गर्नु भएको छ, के गर्नुपर्छ भनेर कुराकानी गर्दै बुझाउँदै हिँड्दैछु। म त त्यस्तो भिडभाड लिएर नि हिँडेको छैन, खादा माला लाएर सडकमा सबैभन्दा ठुलो मै पनि भनेको छैन। म त साधारण रूपमा जनता
अब तपाईँको सङ्गठनै त्यत्रो गतिलो छैन नि, कहाँ लिएर हिँड्नुहुन्छ त भने?
होइन होइन, त्यो मलाई आवश्यक छैन।
अब सङ्गठन राम्रो भयो भए त लिएर हिँडिहाल्नुहुन्थ्यो नि तपाईँ पनि। रहर नहोला र तपाईँलाई नि एक दुईवटा गाडी राखौँ, 20-25 जना चाहिँ कार्यकर्ता वरिपरि लाउन् होइन, माइकिङ होस्, तपाईँलाई रहर नहोला र रहर नभए त पोलिटिक्समै आउनुहुन्न थियो नि।
होइन होइन, मलाई त यो रहर होइन, यो त बाध्यकारी अवस्था भएर जस्तो नागरिक हैरानै भयो, कसैले पनि अब निकास दिन सकेन। अब के गर्ने त? हामी भ्रष्टाचार भयो भन्छौँ, चुनावमा व्यापक करोडौँ पैसा खर्च गर्छौँ, कार्यकर्तालाई मासु भात खान दिनकै पार्टी प्यालेसमा चाहिँ भोज भतेर गर्ने, झन्डा हल्लाएर सडकमा पुरा हजारौँ युवाहरूलाई चाहिँ लस्कन लाएर हिँड्ने, अनि एक महिना चुनावमा खर्च गर्ने, अरू बाँकी कार्यकाल लुट्नकै लागि भएको छ। यसलाई चिर्नको लागि चुनावमा खर्च गर्नु हुँदैन भन्ने अभियान मेरो हो र यसलाई सबैले निरन्तरता दिनुपर्छ। मैले रहर गरेर गाडी घोडा चढ्ने भने त मैले भने त कसैले गर्दैन, यतिको सक्रिय एक्टिभ मानिस छ, गर्न खोज्यो भने त गर्दैन, मलाई त्यो चाहिँदैन। त्यसरी हाम्रो त्यस्तो महत्वाकांक्षा राख्नु हुँदैन। जनताको सेवा गर्ने हो, जनताको सेवा गर्न साधारण हुनुपर्छ। म त नागरिकसँगै बसेर पेटीमा बसेर चिया खान्छु, सँगसँगै बसेर घरमा उहाँले खाना खान भन्नुहुन्छ, कतै गएर खाजा खान्छु, कतै खाना खान्छु, यहीँ बस्नु भन्नुहुन्छ, कतै चियाको पैसा मै तिर्छु भन्नुहुन्छ। उहाँलाई एकदम सम्मान गर्नुभएको छ। मलाई त साधारण नागरिकसँग जसरी हुन्छ घुलमिल हुनुपर्छ, उहाँहरूसँगै सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्त हो।
ए ओके, एकदमै राम्रो।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
अब तपाईँले खर्चको पनि कुरा गर्नुभयो, धेरै खर्च पनि गर्नु हुँदैन यो भन्नुभयो। जस्तो सुकै खर्च गर्दिनँ भने नि अलिअलि त खर्च भइहाल्छ घरबाट निस्केपछि। चुनावी खर्च चाहिँ कसरी बेहोरिरहनु भएको छ तपाईँले?
मेरो त चुनावी खर्च खासै छँदै छैन। एउटा भिजिटिङ कार्ड बाँड्ने, अरू के पनि नबाँड्ने, ठुलो पर्चा पम्पलेट के पनि हुँदैन। मैले 5000 रुपियाँ तिरेर भिजिटिङ कार्ड 40,000 मलाई बनाइदिनु भएको छ। अनि तपाईँ जस्तो व्यक्तिलाई सहयोग गर्नुपर्छ भनेर नि सायद उहाँले प्रेस का साथीहरूले पनि सपोर्ट गर्नुभएको छ। त्यति भिजिटिङ कार्ड हो, त्योभन्दा बाहेक अरू के पनि छैन। न गाडी घोडा कार्यकर्ता के पनि म त्यसरी कसैलाई बिथोलेर मेरो चुनावको लागि आऊ भनेर अरूलाई भाँड्दिनँ। सके म रोजगार दिन्छु, सबैले काम गर्नुपर्छ। एक महिना चुनावको लागि मेरो पछाडि लाएर हिँड्ने, बाँकी समय उहाँहरूलाई बेरोजगार बनाउने सिद्धान्त मेरो होइन। सबलाई काम दिनुपर्छ, अरूको काम भाँडेर मेरो पछि लाएर मलाई ठुलो मान्छे बनाएर कसैले पनि हिँड्नु पर्दैन भनेर म लागिरहेको छु।
आम जनता पार्टीलाई त टन्नै पैसा आएको छ विदेशबाट, इन्डियातिरबाट, यसका उम्मेदवारले त एकदमै खर्च गरेका छन्, पैसा कमाइरहेछ पो भन्छ नि त मान्छेहरू त। अब तपाईँ भन्नुहुन्छ केही खर्चै छैन, खर्च नि गर्दिनँ, पैसा नि छैन भन्नुहुन्छ, फेरि तपाईँसम्म नआइपुगे पो हो कि?
हाम्रो पार्टीमा कसैले पनि पैसा आएको छैन। हामीले छलफल गरेका छौँ, हामीले कसैको वैदेशिक सहयोग लिन हुँदैन, किनभने हामी नेपालमै उत्पादित पार्टी हो र हामीले स्वदेशबाटै आफ्नै आय आर्जनबाट नै लगानी खर्च गर्नुपर्छ र त्यो नागरिकको सेवा गर्नुपर्छ। विदेशी लगानी गरेर फेरि विदेशीकै इसारामा हामी चल्नु हुँदैन। हाम्रो एउटा नेसनल पार्टी हो र नेपालकै लागि हो, नेपालकै अर्ग्यानिक पार्टी हो। त्यो कारणले गर्दा हामी सहयोग लिएको छैन। हाम्रो पार्टीका कुनै पनि उम्मेदवारहरूले वैदेशिक सहयोग पनि लिएको छैन, अरू अरूले लिएको छ भन्ने हल्ला छ, तर हाम्रो कसैले लिएको छैन।
काठमाडौँसम्म नआइपुगे हो कि तराईमै रोकियो कि त्यो पैसा?
तराईमा धेरै खर्च गर्नुपर्ने भए भएर।
तराईमा पनि आएको छैन। तराईमा पनि सबै मतदाताहरू, त्यहाँका सपोर्टरहरू यतिको मान्छे काम गर्न सक्ने सक्षम मान्छे, यतिको मान्छे अहिले जनताको हरेक कुरा बुझ्छन्, यतिको मान्छेलाई साथ दिनुपर्छ भनेर सबैजना साथ दिन लागिरहनु भएको छ। र मेरोमा आएर निर्वाचन क्षेत्रमा आएर हेर्नुहुन्छ भने हजुरले देख्न पनि सक्नुहुन्छ म कसरी हिँडिरहेको छु। सबै मतदाताहरूले बताउनुहुन्छ कि सफलता बोगटी भनेको चुनावमा पैसा खर्च नगरिकन जित्नुपर्छ भनेर एउटा अभियान लिएर हिँडेको केटी हो, उहाँलाई जिताउँछु भनेर सबैजना लाग्नु भएको छ।
अब हाम्रो यो निर्वाचन बहसमा हामीले सबै उम्मेदवारलाई सोध्ने एउटा कमन प्रश्न चाहिँ के छ भनेदेखि तपाईँको क्षेत्रको कुरा गर्नुपर्दा काठमाडौँ क्षेत्र नम्बर 6 मा 20 जना उम्मेदवार हुनुहुन्छ। 20 जना उम्मेदवार मध्ये अरू 19 जनालाई छोडेर सफलता बोगटीलाई नै चाहिँ किन भोट दिने त? ल तपाईँको मतदातालाई प्रश्न पार्नु छ हाम्रो कार्यक्रम मार्फत।
17,000 मानिस मार्नेलाई दिने कि, देश जलाउनेलाई दिने कि, आन्दोलनमा जा म त मिल्दैन भनेर फेरि पछि हाइज्याक गर्नेलाई दिने कि, अनि 31 अर्ब डढाउनेलाई दिने कि, 76 जना व्यक्ति मार्नेलाई दिने कि, अनि यी सबै व्यथिति विसङ्गति विरुद्ध हुनेलाई दिने कि, जो सहकारी पीडित, कबाडीको पक्षमा बोल्ने, किसानको, महिलाको, समाजका हरेक विषयवस्तुमा आवाज उठाएर सदनसम्म आवाज उठाउने व्यक्तिलाई दिने त यो त मतदाताको कुरा हो नि त। हामी त कसैलाई भ्रम छरेर ठुला ठुला सपना पनि देखाएको छैन। हाम्रा क्षमता, योग्यता र दक्षताले भ्याएसम्मको काम गर्न कहिले कन्जुसाइ गर्दैनौँ। निरन्तर नागरिकको साथ साथमा उहाँहरूकै सल्लाह र सुझावमा अगाडि बढ्ने हो। हाम्रो व्यक्तिगत कुनै पनि धारणा, एजेन्डा नचाहिने भ्रम हामी छर्दैनौँ। हामीले गर्नुपर्ने कर्तव्य नागरिकको सल्लाह सुझाव अनुसार गर्ने हो। पार्लियामेन्टमा गएर पोलिसी बनाउने ठाउँमा सबैलाई सपोर्ट गर्नुपर्छ। कुनै पार्टी व्यक्तिलाई विरोधै गरेर हाम्रो त्यो समय बर्बाद गर्नु हुँदैन। काम गर्नको लागि, नीति निर्माण गर्नको लागि समय खर्चिनुपर्छ। स्थानीय रूपमा गर्नुपर्ने समस्या समाधानको लागि स्थानीय सरकारलाई समन्वयन गराएर नागरिकको समस्या समाधान गर्नुपर्छ भनेर लागेका छौँ। हामी भ्रमका खेती छर्दैनौँ। हामी जति काम गर्छौँ यथार्थ रूपमा, थोरै बोल्छौँ, धेरै काम गर्छौँ।
अहिले मतदाताको घर दैलोमा जाँदा चाहिँ ठ्याक्कै तपाईँले के भनिरहनु भएको छ? मलाई यस कारणले भोट दिनुहोस् भन्ने मेन मेन एजेन्डा चाहिँ के छ तपाईँको?
मेरो मेन मेन एजेन्डा भनेकै म पार्लियामेन्टमा गएर पोलिसी मेकिङमा तपाईँहरूलाई आवश्यक परेको संविधान संशोधन गर्नेदेखि लिएर नागरिकको कुन कुन अधिकार स्थापित गर्नुपर्छ त्यसमा लडाइँ लड्ने हो। स्थानीय स्तरमा गर्ने काम हाम्रो दायित्व होइन, यसलाई कसैले पनि भ्रम नछरौँ। स्थानीय तहमा गर्नुपर्ने काम बरु स्थानीय सरकारसँग दबाब दिएर गराउनको लागि म अगाडि छु, तपाईँहरू पछाडि साथमा बस्नु। कुन ठाउँमा गएर कसलाई अन्याय भएको छ, कुन ठाउँमा कुन काम गर्नुपर्छ त्यसको लागि तयारी छु। म सधैँ निरन्तर रूपमा मतदातासँगै साथ साथमा अगाडि बढ्ने हो। म चुनिसके पछाडि पनि कम्तीमा महिनाको 2 पटक मतदातालाई भेट्ने हो। हरेक दिन 1 घन्टा मतदातासँग कुराकानी गर्ने हो। स्थानीय समस्याहरू सदनमा उठाइरहने हो। त्यसलाई कसरी चाहिँ समाधान गर्न सक्छ भने सम्बन्धित निकायमा गएर समन्वयन गर्ने हो। मैले ठुला ठुला सपना देखाउने, भ्रम छर्ने काम गर्दै गर्दिनँ। यथार्थ रूपमा मैले भनेको काम यति हो र मैले आवश्यक परेको ठाउँमा जुनसुकै ठाउँमा सफलता बोगटी चाहियो भनेर मतदाताले भन्नुहुन्छ भने जति बेला पनि उपस्थित हुने म हो।
ओके, ल अब अन्त्यमा जाँदा जाँदै काठमाडौँ क्षेत्र नम्बर 6 का मतदाताले के भन्नुहुन्छ, अलिकति 1 मिनटको समय दिन्छु म तपाईँलाई।
काठमाडौँ क्षेत्र नम्बर 6 का मतदाताहरूले हामी हैरानी, वाक्क दिक्क हैरानी भयौँ। हामीलाई कसैले पनि निकास दिएन। सबै आउँछ, झुटका खेती गर्छन्, ठुला ठुला सपना देखाउँछन्, 3-4 पेजका एजेन्डा लिएर आउँछन्, एउटा पोइन्ट पनि काम गर्दैन। स्थानीय सरकारले गर्ने काम हामीले गर्ने भनेर झुटो सपना देखाइरहेका छन्। हामीलाई पैसा बाँड्न खोजिरहेका छन्, किन्न खोजिरहेका छन्। हामी हाम्रो स्वाभिमान बेच्दैनौँ। अब चाहिँ हामी सक्षम एउटा नेतृत्व लिन सक्ने व्यक्ति, युवा, महिला तपाईँलाई चुन्छौँ। तपाईँको लागि हामी छौँ, तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा सधैँ निरन्तर लाग्नेछौँ। तपाईँले कम्तीमा झुटोको खेती गर्नुभएको छैन, यथार्थ बोल्नु भएको छ। तपाईँ जतिको व्यक्तिलाई साथ दिनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ।
त्यसकारण तपाईँ विश्वस्त हुनुहुन्छ, उहाँहरूले मत दिनुहुन्छ, म चुनाव पनि जित्छु, संसदमा पुग्छु भन्ने तपाईँलाई लागिरहेछ। तपाईँको जुन अभियान छ, जुन तपाईँको दृढता, आत्मविश्वास छ, होइन, जे काम गर्छु भन्ने जोस, जाँगर, हिम्मत तपाईँले बोकेर हिँड्नु भएको छ, त्यो पुरा होस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। एपी वानलाई समय दिनुभयो, एपी वानको यो निर्वाचन बहसमा आइदिनु भयो, यसको लागि म धेरै आभारी छु तपाईँप्रति।
धन्यवाद।
Extreme Energy Drinks presents AP1 निर्वाचन बहस। Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.